मैले केही बेर अगाडि लेखी पनि रहेको छु। भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा चिनिनुभएका ज्ञानेन्द्र शाहीमाथि कुटपिट भएको घटनाबारे जानकारी प्राप्त भएसँगै मैले यसअघि फेसबुक स्ट्याटस मार्फत जानकारी पनि गराएको छु। चाहे जस्तोसुकै अवस्था होस्, कुनै पनि व्यक्तिको आफ्नो विचार अभिव्यक्तिप्रति मान्छेको फरक मत हुनसक्छ, रिजर्भेसन हुनसक्छ, तपाईँको होला, मेरो होला, सबैको होला, तर कानुनी राज्यमा कसैले केही बोल्दा अथवा केही कार्यक्रम गर्दा कुटपिट गर्ने सम्मको निकृष्ट कार्यको म खुलेर विरोध गर्दछु। चाहे जो कसैका विरुद्ध पनि यस्ता क्रियाकलाप भएका हुन्, त्यस्ता क्रियाकलापको घोर भर्त्सना गर्न चाहन्छु। खुला हृदयले यस्ता विषयको विरोध गरेको जानकारी मैले गराइ पनि सकेँ, फेरि पनि रिपिट गर्न चाहन्छु र केही बेरमा।
पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद। र अहिले ज्ञानेन्द्रजीलाई भेट्नको लागि दिल निशानीजी र पुण्य गौतमजी आउनु भएको छ। म उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपालका लागि नेपाली अभियानको तर्फबाट। र ज्ञानेन्द्र शाहीलाई उहाँहरूले भेटेर जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिको म एकदमै प्रशंसा गर्दछु। र उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ, विचार राखेको आधारमा साङ्घातिक रूपमा र शारीरिक रूपमा कसैलाई पनि आक्रमण गर्न हुँदैन र यो कार्य जसले गरे पनि निन्दनीय छ। र उहाँहरूले यतिसम्म पनि भन्नुभएको छ कि ती व्यक्तिहरूलाई कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारवाही गरिनुपर्दछ। ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको विरुद्धमा उठाएको अभियान, नेपालका लागि नेपालले भ्रष्टाचारको विरुद्धमा उठाएको अभियान, राष्ट्रियता र सुशासनको लागि उठाएको अभियानमा हाम्रा तरिकाहरू फरक होलान्, तर मुलुकलाई हामी सबैले माया गर्दछौँ र हाम्रो गन्तव्य एउटै हो भन्ने कुरामा उहाँहरू पनि सहमत हुनुभएको छ। र म उहाँहरूलाई फेरि पनि के अनुरोध गर्न चाहन्छु यहाँहरू मार्फत भने, यसरी जसरी एउटा राज्यको पृष्ठपोषणमा जसरी गुन्डागर्दी हुने काम भएको छ त्यसलाई नियन्त्रण गर्नका लागि यहाँहरूले भूमिका खेलिदिनुहोस्। र यहाँहरूले यहाँहरूका नेता प्रचण्डजी, रेणु दाहालजी र योगेश भट्टराईजीलाई मेरो सन्देश के पुर्याइदिनुहोस् भने, योगेश भट्टराईको प्लेन काण्ड पछाडि यसरी आक्रामक रूपमा ज्ञानेन्द्र शाहीमाथि र हाम्रो कार्यालयमाथि आक्रमण हुन थालेको छ। यसले लोकतन्त्रलाई समाप्त पारेको छ, यो संविधानलाई समाप्त पारेको छ, मानव अधिकारलाई उल्लङ्घन गरेको छ। र यस्ता विषयमा तपाईँहरू संवेदनशील भइदिनु भएको र ऐक्यबद्धता जाहेर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र आफ्ना नेताहरूलाई पनि सम्झाइदिनुहोस् र आफ्ना कार्यकर्ताहरूलाई पनि सम्झाइदिनुहोस्। हामी नियत्ता छौँ, हामी शान्तिपूर्ण अभियानमा छौँ, हामी यति समय कि प्रतिकार पनि गरिरहेका छैनौँ, हामी आफूमाथि भएका आक्रमणमा हातसम्म उठाइरहेका छैनौँ। यस्तो अवस्थालाई हाम्रो यो संवेदनशीलतालाई बुझिदिनुहोस् र हामीलाई के कुरामा बाध्य नबनाइदिनुहोस् भने हामी तपाईँहरूको विरोधी होइनौँ। हामी यो मुलुक बनाउनु पर्दछ, यो मुलुकमा सुशासन हुनुपर्दछ, भ्रष्टाचारको अन्त्य हुनुपर्दछ भन्ने आवाज निकाल्ने नेपाली नागरिक हौँ। तपाईँ हामी सबै नेपाली नागरिक हौँ। यो मुलुकलाई बचाउन सक्यो भने मात्रै हामी सबै एक ठाउँमा रहन्छौँ र त्यसको लागि यो हाम्रो अभियानमा तपाईँहरू पनि जोडिन सक्नुहुन्छ, प्रत्येक नेपाली नागरिक जोडिन सक्छ, तपाईँहरूको नेकपाका सबै कार्यकर्ता नेताहरू पनि जोडिन सक्नुहुन्छ। तर भ्रष्टाचारको विरुद्धमा खरो उत्रिने गरी, राष्ट्रियताको संरक्षण गर्ने गरी र सुशासनको लागि हाम्रो तपाईँहरूसँग व्यक्तिगत विमति होइन, तर रेणु दाहालजीले बोल्नु पनि भएको छ र कामरेड प्रचण्डले पनि बोल्नु भएको छ। उहाँले एउटा शीर्ष नेताले दिन नमिल्ने किसिमको अभिव्यक्ति दिनुभएको छ र त्यस्ता कुरामा उहाँले रोक्नु पर्यो, आफूलाई संयमित बनाउनु पर्यो, कार्यकर्तालाई भड्काउने काम गर्नु भने रेणु दाहालले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ यसले सिङ्गो कानुनको शासनलाई चुनौती दिएको छ। मैले माफी गरेँ भन्नुभएको छ। भाला रोप्न लगाउने, तीर हान्न लगाउने, छड हान्न लगाउने, एउटा मान्छेलाई मार्न लगाउने, ती मान्छेलाई संरक्षण गर्ने अनि माफी दिएँ भनेर भन्ने कुरा चाहिँ आपत्तिजनक छ। त्यस विषयमा यहाँहरूले पनि बोलिदिनुहोस्। हामी कसैको व्यक्तिगत विरोधी होइनौँ, यो मुलुकलाई बनाऊ, त्यसको लागि हामी तपाईँहरूको साथमा छौँ। र म दिल निशानीजी र उहाँलाई पनि केही कुरा बोलिदिन अनुरोध गर्दछु। शाहीजीलाई भेट्न आउनुभएको र उहाँको स्वास्थ्य लाभको कामना गर्नुभएको र ज्ञानेन्द्रजीको यो जुन ज्ञानेन्द्रजीमाथि भएको आक्रमण छ त्यसलाई उहाँहरूले घोर भर्त्सना गर्नुभएकोमा दिल निशानीजी र के अरे पुण्यजी म दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले ज्ञानेन्द्रजीसँग भेट्दाखेरि जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिको म प्रशंसा गर्न चाहन्छु। र उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ, जसरी ज्ञानेन्द्र शाहीमाथि आक्रमण भएको छ, गुन्डागर्दी भएको छ, यस्ता व्यक्तिहरूमाथि कडाभन्दा कडा कारवाही गरिनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ। ए ओके, ल फेरि व्यवस्थित बनाउँ नि त।
यतापट्टि कोही चाहिँदैन। तर पछाडि विचार गर्नुहोस् है।
यहाँ उतापट्टि लड्न सक्छ है, हेर्नु है। अलिकति साइड चाहिँ दिनु है मिडियाको साथीहरूले, त्यो बाटोमा चाहिँ नबस्दिनु है।
Side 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 side. खुट्टा नछोइदिनु होला, खुट्टा नछोइदिनु होला, बाटो छोडिदिनु होला, उचाल्नुहोस् अलिकति।
साइड साइडमा बस्नु है, उचालिदिनु है, अलिअलि हेल्प गरिदिनु है, त्यहाँ टाउको थतर्किन्छ। सेक्युरिटी बोलाइदिनु है।
सेक्युरिटी पर्दैन हामी,
ए हाम्रो मिडिया साथीहरू भयो भने सेक्युरिटी सबभन्दा।
सत्यको लडाइँ लड्ने मान्छे हो, सेक्युरिटी चाहिँदैन।
यो छोडिदिनु त मसँग।
अब सेक्युरिटी चाहिँदैन, हिजोसम्म त चाहिएन भने।
मारिसकेका छन्, के सेक्युरिटी चाहियो? बिस्तारै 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 बिस्तारै। उनीहरूले हाने सबै।
उहाँको अवस्था एकदमै गम्भीर छ। जिउभरि उहाँको चोटपटक छ। टाउकोमा त अति नै टाउको त अब हामीले एकदमै ब्यान्डेज लगाएको छ। उहाँलाई निकै नै निर्घातसँग पिटिएको छ र यसरी चाहिँ नि एउटा जुझारु नागरिक, नेपालको लागि नेपाली अभियानमा लागेका एउटा युवा व्यक्तिलाई जो भ्रष्टाचारसँग नेपालमा जुन एकदमै मोह लागेको भ्रष्टाचार छ त्यसको विरुद्धमा हाम्रो एउटा अभियान छ। त्यो अभियानका एउटा जुझारु एउटा युवा व्यक्ति, एउटा नेपाली नागरिकलाई आज जसरी निर्घातसँग चाहिँ नि पिटिएको छ, यो तपाईँहरू अब राज्यका चौथो अङ्ग हुनुहुन्छ, तपाईँहरू प्रेस हुनुहुन्छ, पत्रकार महोदय, तपाईँहरूले चाहिँ यो कुरा अगाडि राख्नुपर्छ। नेपालमा वाक स्वतन्त्रता या भिन्न मत राख्ने किसिमको लोकतन्त्र छ कि छैन? भ्रष्टाचारको विरुद्धमा हामी नेपाली सबै त लागि पर्छौँ त, लोकतन्त्र किन आएको हो? कि जहाँ भ्रष्टाचार हुन्छ, जहाँ बेठिटी हुन्छ त्यसमा उहाँ त अब एउटा शब्द निकालेपछि आइया आइया भनेर बोलिराख्नु भएको छ।
उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न? बोल्न
मैले भर्खर तपाईँहरूलाई फोटो देखाएको थिएँ, उहाँलाई भालाले हिर्काएको छ, उहाँको टाउकोमा चाहिँ नि भाला खुकुरी खुँडाले हिर्काएको छ, रडले हिर्काएको छ, उहाँको हात कुइना यस्तो यो के भन्छ यो पुरा चाहिँ यहाँ घाउ घाउ छ, यो खुकुरीको घाउ या भालाको। म त अगाडि थिएन, तर उहाँको जुन अवस्थादेखि यो पैतालादेखि पैतालाको यो हाम्रो खुट्टाको औँला, बुढी औँलादेखि टाउकोसम्म उहाँलाई चाहिँ नि मलमपट्टि गरिएको छ। यसरी निर्घात रूपमा चाहिँ नि गणतन्त्र नेपालमा एउटा सत्यको खोजमा लागेको व्यक्तिलाई यो हिर्काइन्छ भने यसरी चाहिँ मानमर्दन गरी
तपाईँसँग भएका त्यो पिक्चरहरू देखाइदिनुहोस्
प्रत्यक्षदर्शी चाहिँ को हुनुहुन्थ्यो त्यहाँनिर?
प्रत्यक्षदर्शी अहिले भर्खर बहिनी भीमा हाम्रो बहिनी थियो, गीता बराल हुनुहुन्थ्यो।
ए
अब यो तपाईँहरूले देख्नुभयो होला।
अलि माथि है त,
तपाईँ
यतापट्टि, यतापट्टि
आयो।
दाइ, यता।
हात मात्रै आइरहेको छ, हात मात्रै केही पनि आएको छैन। त्यो
अब यो चाहिँ नि गणतन्त्र नेपालमा, स्वतन्त्र नेपालमा सार्वभौम सत्ता सम्पन्न हामी जनता भन्छौँ।
बिमारीको लागि मात्रै बिमारीको लागि रहेछ त्यो।
एउटा जनताको छोरा, एउटा नेपाली व्यक्ति, एउटा जुझारु भ्रष्टाचारसँग लडिराख्ने व्यक्तिलाई यसरी आफ्नो जुन अधिकार छ, अधिकारबाट वञ्चित गरिएको अवस्था छ।
कस्तो भने बिमारीको लागि त्यो उपचार गर्नको लागि भनेको बिमारीको फोटो देखाएको छ नि त्यसले त। भिडियो
यता पनि दाइ, यता नि,
भिडियो
यो अलिअलि भिडियो जस्तो हो,
यता दाइ, यता।
खिच्नै दिएन नि।
म गर्दैछु भिडियो नदेखाउनु।
तपाईँ चाहिँ के भन्नुहुन्छ, जोमा ज्ञानेन्द्र शाहीमाथि चाहिँ आक्रमण जसले गर्नुभयो उहाँहरूको लागि चाहिँ कस्तो खालको सजाय हुनुपर्छ भन्नुहुन्छ तपाईँ?
सुन्नुहोस्, यो गणतन्त्र नेपालमा लोकतन्त्र चाहिँ अहिले हाबी भएको हाम्रो स्वतन्त्र यो संविधान आएकोमा संविधानले हरेकलाई वाक स्वतन्त्रता दिएको छ, भिन्न मत राख्न दिएको छ। यदि यो राख्नै पाइन्न भने यहाँ चाहिँ लोकतन्त्र छैन रहेछ भनेर हामीले बुझ्नुपर्छ। र आम जनतालाई म के आग्रह गर्दछु भने अब बजार दसैँ हाम्रो घर दैलोमा आएको छ। बजार दसैँमा हामीले यसलाई विजयादशमी पनि भन्छौँ। हामी असत्यमाथि सत्यको विजय हो, अन्ततः सत्यको विजय भएरै छाड्छ। एउटा ज्ञानेन्द्र शाहीको चाहिँ नि जुन किसिमबाट चाहिँ अहिले बोली बन्द गर्न लागेको खोजेको छ, उसलाई साङ्घातिक हमला, उसको।
जिल्ला प्रहरी कार्यालयमा लगेर बुझाएको छु। त्यसकारण म यो स्पष्ट के भन्छु भने उहाँहरूले जिल्ला प्रहरी कार्यालयमा हामी जब लेनिनलाई लिएर गयौँ, जिल्ला प्रहरी कार्यालयमा ती व्यक्तिहरू फेरि सँगसँगै भित्र छिरेका छन् र पनि प्रहरी मौन छ। हामीले भनेका छौँ उहाँहरू नै हो घटना गराउने भनेका छौँ र पनि प्रहरी मौन छ। अझै त्यहाँ बसेर वाइसिएल भनेका नेपाली नागरिक होइनन् सम्म प्रहरीले जवाफ दिनुभएको छ। भनेपछि यो देश कि चाहिँ वाइसिएल नै लुटेर खाने हो, वाइसिएल नै बनेर यो देश चलाउने हो, लुट्नेको देश, पिट्नेको देश र भ्रष्टाचारी गर्नेकै देश हो भने सरकारले यो संविधानको फस्टै फालिदियोस्, होइन भने यस्ता भ्रष्टाचारी अपराधी हो, एकदमै क्रिमिनल, यो एउटा क्राइम हो, यो क्रिमिनल एक्ट लागू गरेर यी संलग्न भएका व्यक्तिहरूलाई पूर्ण हदैसम्मको कारवाहीको चाहिँ माग गर्दछ यो हाम्रो अभियानले। र यहाँहरू सबैको साथ सहयोगको लागि हामी धन्यवाद दिन्छौँ। ज्ञानेन्द्र शाहीलाई निर्घात कुटिएको छ।
धन्न यो सत्यमाथि असत्यमाथि सत्यको जित।
कुटपिट चाहिँ रडले भएको हो।
रड भाला सबै प्रयोग गरेको छ, ढुङ्गा हामी प्रयोग गरेको, हामी जुन गाडीमा ज्ञानेन्द्र शाही बसेको गाडीलाई पुरै फुटालिएको छ, ड्राइभरलाई घाँटी अचेटिएको छ। एउटा मानवीयता भन्ने त्यहाँ केही पनि देखिँदैन, सबै दानवै दानवको एउटा धेरै धेरै समूह पनि होइन, 10-15 जनाको हुल छ। त्यति हुललाई प्रहरी कार्यालय चितवनले व्यवस्थापन गर्न सकेन। मलाई लाग्छ प्रहरी प्रशासन कि त डराएको हुनुपर्छ कि त प्रहरी प्रशासन उनीसँग घाँटी जोडेर बसेर खाएको हुनुपर्छ। दुईटामा एउटा हुनुपर्छ, कि त डराएको हुनु पर्यो कि मिलेर चाहिँ यो काण्ड घटना घटाएको हुनु पर्यो।
यो आक्रमणबाट ज्ञानेन्द्रजीको स्वास्थ्य अवस्था कस्तो छ, कहाँ कहाँ चोट लागेको छ, के भने
एकदमै शरीरभरि चोट लागेको छ। ज्ञानेन्द्र शाहीले अलिकति उनलाई एउटा शक्ति प्रदान भयो, गाडीको सिट मुनि उनी लुक्न, उनी अलिकति गाडीको सिटबाट जोगिन चाहिँ खोजे, त्यो खोजेको अवस्थामा मात्रै उनको शरीर छेडिएन, नभए भाला प्रहारै गरिएको हो। भाला हातमा पुरै काटेको छ, छडले हिर्काइएको हो, शरीर पुरै सुन्निएको छ, टाउको यत्रो सुन्निएको छ, टाउको तपाईँको बाहिर हेर्दा रगत धेरै नबगे पनि एकदमै गहिरो चोटहरू लागेको छ। उसलाई एकदमै मरणासन्न अवस्थामा पिटेको छ। र यो 100% नेपाल कम्युनिस्ट पार्टीका भातृ संस्थाका वाइसिएल युथ फोर्सका भाइहरू हुन्। हामी मान्छे पनि चिन्छौँ, त्यहाँका सङ्गठनका प्रमुखदेखि त्यहाँका मुन्द्रे झुन्द्रेहरू चुन्ड मुन्डहरू हुन्। तिनलाई चाहिँ कारबाही हुनैपर्छ, हामी कारबाहीको माग गर्दछौँ।
अब उनीहरूलाई कानुनी कारबाहीको अपेक्षा गर्नु
मुद्दा हाल्नै पर्छ, मुद्दा हाल्छौँ, किनभने ज्ञानेन्द्र शाही मात्रै होइन, 4जना महिला बहिनीहरूलाई पनि कुटेको छ, एउटाको हात भाँचिएको छ होइन।
जे गरे त्यसको बदला त्यही नै गर्ने हो त।
ज्ञानेन्द्र शाही सहित त्यहाँ बस्ने महिलाहरूले प्रतिकार गर्दा उनीहरूलाई जोगाउन खोज्दा अलिकति नगर न यस्तो भन्दाखेरि त्यही रडले, त्यही छडले, त्यही भालाले हिर्काइएको छ। भनेपछि महिलामाथि पनि यत्रो दुर्व्यवहार एउटा चाहिँ होइन, कुटपिट एउटा हमला हुनेको एकदमै निन्दनीय हो। र अर्को ग्लोबल होटल जुन पार्किङमा उहाँहरू गाडीमा बसिराखेको बेलामा गाडीभित्रै गएर यो हमला गरेको छ। त्यहाँनिर सीसीटीभी क्यामेराहरू सबै छ, फुटेजहरू छ, त्यो फुटेजबाट प्रत्यक्ष पहिचान गर्न सकिन्छ ती अपराधीहरू होइन। अब यो अपराधी पहिचान गरेर
ती अपराधीलाई चितवन प्रहरीले कारवाही गर्छ भन्नेमा तपाईँलाई विश्वास लाग्छ त?
कारवाही गरेन भने अब हामी गृह मन्त्रालयसँग सिधै हामी अब लड्छौँ। यो धेरै पटक भयो होइन, ज्ञानेन्द्र शाहीले यो देशको चाहिँ के चाहिँ बिगारिदिएका छन् र उनीमाथि पटक पटक यो हमला हुने। अब यो दसैँको बेलामा हामी चाड मान्नेवाला छैनौँ र ज्ञानेन्द्र शाहीलाई हमला गर्नेहरूलाई 24 घन्टाभित्र गिरफ्तार गरेर सम्बन्धित कारबाही अगाडि बढाइएन भने हामी गृह मन्त्रालयमा अब यो विषयमा हामी छलफल गर्न जान्छौँ। र सबैलाई हामी के आग्रह गर्छौँ, नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय नेताहरूलाई हामी अनुरोध गर्छौँ, विचारले लडाउनुहोस्, युवाहरूलाई हात हतियार भाला रड दिएर लडाउने होइन, युवाहरूको भविष्य बर्बाद नगर्नुहोस्। विचार छलफल गर्नको लागि हाम्रो अभियानमा पनि हामीले धेरै युवाहरू जन्माएका छौँ। हाम्रा युवाहरू छलफल गर्न तयार छन्, विचारसँग बहस गर्न तयार छन्। ती विचार सम्मत आउनको लागि कम्युनिस्ट पार्टीले आफ्नो एउटा ओहदा, एउटा उच्च मर्यादालाई चाहिँ नगिराओस् भन्न पनि चाहन्छु। धन्यवाद।
घटनास्थलमा अरू को को घाइते हुनुभएको थियो, सबैको विस्तृत विवरण बताइदिनु।
मैले भने लेनिन विष्टलाई हतियार चाहिँ प्रयोग गर्न सकेनन्, बाटोमा पनि थियो, एकदमै मूल सडकमा थियो, त्यसकारण पनि होला। र अर्को केही थोरै उहाँहरूलाई एउटा आफ्नो विचारले पनि थोरै समर्थन गरेको होला। र 4-5 जनाले आएर लेनिन विष्टलाई लात्तीले हिर्काउने र मुक्का हिर्काउन चाहिँ मजाले हिर्काएको हो। हामीले चाहिँ उहाँलाई बचाउन सक्यौँ, उहाँलाई जिल्ला प्रहरी कार्यालयमा लगेर हामी बुझाउन सक्यौँ। दुर्भाग्य हाम्रो, हामीले ज्ञानेन्द्र होटलमा एउटा गाडीमा भएको हुँदा ऊ त सुरक्षित छ नि, लेनिन पो बाटोमा भयो भन्ने हामीलाई लाग्यो। तर ज्ञानेन्द्र शाहीलाई यति मर्माहत रूपमा यति निर्घात कुटियो, निर्घात पिटियो, यसको हामी जति भर्त्सना गर्दा पनि अधुरो हुन्छ।
आगामी आन्दोलनका कार्यक्रमहरू के हुन्छ, कसरी तपाईँ?
अब हामी तय गर्छौँ, यो अत्यन्तै यो संवेदनशील कुरा हो। पटक पटक राज्य आतङ्क मचिएको छ र यसरी हत्या, यसरी हिंसा, यसरी।